गाउँपालिकाको कृषि र पशु सेवाको बजेट प्रशासन र कार्यक्रमहरू सञ्चालन गर्दै आइरहँदाखेरि पूर्णखोप अभियान लोकप्रिय हुँदाखेरि गाउँपालिकाले, वडा अध्यक्षहरूले, कार्यपालिकाका प्रतिनिधिहरूले यो त हाम्रो हो, हाम्रो स्वामित्वमा हुनुपर्छ, यसको जस हामीले पाउनुपर्छ भन्ने होडबाजी गरेको देखियो। कृषि विकास र पशुधन सुरक्षाका लागि हामीले लगानी गर्नुपर्छ भन्ने खालको धारणा गाउँपालिकाको योजना निर्माण गर्ने र बजेट यो छुट्याउने बेलामा प्रतिनिधिहरूमा पाइन्छ कि पाइन्न हजुर?
यो चाहिँ अत्यन्त जटिल प्रश्न हो। म आफूले पनि मेरो चाहिँ अब लगभग 25-26 वर्षको आफ्नो ग्रासरुट लेभलको अनुभवले के भन्छ भने उहाँहरू कृषि पेसालाई सम्मानित रूपमा नहेर्ने, यो पनि सम्मानित पेसा हो, यसले पनि हामीलाई चाहिँ यो आर्थिक उपार्जनमा यसले राम्रो चाहिँ आय टेवा दिन्छ भन्ने कुराहरू उहाँले नहेर्ने। अब युवाहरू चाहिँ कृषि पेसामा आकर्षित नहुने र कृषि पेसा पशु गर्ने भनेको त अब बुढाखाडाले अब चाहिँ केही काम नपाउँदा मात्रै गर्ने, यो हेय दृष्टिले यसलाई चाहिँ समाजमा भएको हुनाले धेरैजसो चाहिँ तल्लो तहका जनप्रतिनिधिहरूले यसलाई चाहिँ मर्यादित पेसाको रूपमा गन्नुहुन्न यसलाई। र हामीले अब गर्नुपर्छ के भने युवा पुस्तालाई आकर्षित गर्ने, व्यावसायिक पशुमा चाहिँ अब चाहिँ लगानी गर्नको लागि चाहिँ अब पालिका तल्लो लेभलको चाहिँ जनप्रतिनिधिलाई पनि कन्भिन्स गर्ने चलन भएको छ। अहिले चाहिँ नयाँ ट्रेन्ड के भएको छ भने अब विदेश गएर फर्किने युवाहरू जस्तो चाहिँ अब जति उहाँहरूले जति चाहिँ 18 घन्टा 17 घन्टा काम गर्नुहुन्छ, त्यो मेहनत यहाँ दियो भने यहाँ पनि हुँदो रहेछ भन्ने कुरो एक किसिमको चाहिँ सञ्चार भएको छ। र हामीले चाहिँ अब के गर्नुपर्छ भने अब पढेलेखेका युवा पुस्ताले पनि यसलाई चाहिँ अलिकति चाहिँ सम्मानित पेसा हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समाज स्थापना गर्न सकियो भने बल्ल चाहिँ तल्लो लेभलको जनप्रतिनिधि यसमा चाहिँ बजेट छुट्याउने स्रोतहरू चाहिँ उहाँहरूले चाहिँ सुनिश्चित गर्ने मौका चाहिँ मिल्छ।